कोसँग को सरकार पक्ष हो, को प्रतिपक्ष हो थाहा छैन, तर प्रिन्सिपलको कुरामा नेपाली काङ्ग्रेस पार्टीले कम्प्रोमाइज गर्दैन। हिजो हामीले गल्ती गर्यौँ। यी 10 वर्ष नेपालको राजनीतिका काला वर्षहरू हुन्, अँध्यारो वर्षहरू हो। यी 10 वर्षमा हामीले गम्भीर गल्तीहरू गऱ्यौँ। यो 10 वर्ष हामीले कस्तो लाग्यो भने सत्ता नै सबै कुरा हो। आज हामी पुस्ता पनि सबैलाई मिलाएर लिएर जान चाहन्छौँ। हामी हजुरबा पुस्तालाई पनि सँगै लिएर जान चाहन्छौँ, हामी नाति पुस्तालाई पनि सँगै लिएर जान चाहन्छौँ। छोरालाई माओवादीहरूले मार्यो र मार्दै गर्दाखेरि छोरा मारेको आमाले हेर्नुपर्छ भने आमाको हात बाँधेर आँगनमा छोरालाई काटेको छ, छोरा हेर्नुपर्छ भनेर। शक्तिसँग जोडिएको कुरा होइन, सत्तासँग जोडिएको कुरा होइन। त्यो नेपाली कङ्ग्रेस पार्टी सत्ताभन्दा धेरै फराकिलो कुरा भयो। हाम्रो पार्टीको नेताहरूले 30 वर्ष, म कहिलेकाहीँ सम्झन्छु, 30 वर्षसम्म पञ्चायतसँग लड्दै गर्दाखेरिको त्यो प्रेरणाको आधार के थियो होला? त्यो बेलामा न सत्तामा जाने कुरा थियो, न सरकारमा जाने कुरा थियो। र त्यो बेलामा मात्र होइन, म अहिले पछाडि जाँदै गर्दाखेरि म एउटा पश्चिमको एउटा कार्यक्रममा जाँदाखेरि जहिले पनि याद गर्छु, नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रम। त्यो कार्यक्रममा एकजना महिला आउनुहुन्छ, सबैले हामी जय नेपाल भनेर राख्छौँ, थारू महिला हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रम छुटाउनुहुन्न, किनकि उहाँको छोरा नेपाल विद्यार्थी सङ्घमा काम गर्नुहुन्थ्यो। उहाँ कति 60 सालतिरको जस्तो घटना लाग्छ मलाई। के गरिएको छ, छोरालाई माओवादीहरूले मार्यो र मार्दै गर्दाखेरि छोरा मारेको आमाले हेर्नुपर्छ भने आमाको हात बाँधेर आँगनमा छोरालाई काटेको छ, छोरा हेर्नुपर्छ भनेर। तर त्यो आमा अहिलेसम्म प्रत्येक कार्यक्रममा आउनुहुन्छ र जय नेपाल भनिसके पछाडि त्यो एउटा जय नेपालको सम्बोधनले पुग्छ। म देशभरि घुम्दै गर्दा म यति धेरै यस्तो मान्छेहरू भेट्छु जसको सिङ्गो परिवार नेपाली काङ्ग्रेसमा गएको छ। त्यो काङ्ग्रेसमा गएको छ भन्ने कुरा केमा गएको त? त्यो काङ्ग्रेसमा लगाएको छ भन्ने कुरा केमा लगाएको त? त्यो कुनै पदसँग जोडिएको कुरा होइन, कुनै आर्जनसँग जोडिएको कुरा होइन, शक्तिसँग जोडिएको कुरा होइन, सत्तासँग जोडिएको कुरा होइन। त्यो नेपाली कङ्ग्रेस पार्टी सत्ताभन्दा धेरै फराकिलो कुरा हो, धेरै गहिरो कुरा हो। तर पछिल्लो केही वर्षहरूमा हामीले यसलाई के बनायौँ? म कसैलाई दोष पनि दिन्नँ, हामीले नै यसलाई के बनायो पछिल्लो वर्षमा, खास गरिकन 2072देखि 2082को 10 वर्ष हामीले हेऱ्यौँ भने, त्यसैले मैले भने यी 10 वर्ष नेपालको राजनीतिका काला वर्षहरू हुन्, अँध्यारो वर्षहरू हो। यी 10 वर्षमा हामीले गम्भीर गल्तीहरू गऱ्यौँ। यो 10 वर्ष हामीले कस्तो लाग्यो भने सत्ता नै सबै कुरा हो, शक्ति नै सबै कुरा हो, योभन्दा अरू कुरा के पनि छैन। त्यसबाट बाहिर निस्कनुपर्छ। प्रिन्सिपलको कुरामा हामीले स्ट्यान्ड गर्नुपर्छ। अहिले हामीहरू प्रदेशकै सरकारको सन्दर्भमा साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, भाइ तपाईँहरूको के हुन्छ भनेर, के हुन्छ परिणाम मलाई थाहा छैन, तर प्रिन्सिपलको कुरामा नेपाली काङ्ग्रेस पार्टीले कम्प्रोमाइज गर्दैन। हिजो हामीले गल्ती गऱ्यौँ, अब हामीले गर्नु। अहिले एउटा प्रस्ताव के आइरहेको छ, तिनटै पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु पर्छ। हामीले भन्यो रङ हुँदैन, यो नागरिकले दिएको म्यान्डेटभन्दा फरक हुन्छ। तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेको के हो? तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेर भनेको प्रदेशको पार्लियामेन्टलाई प्रतिपक्षविहीन बनाउनु। त्यसो गर्दै गर्दाखेरि एउटा सरकारमा बस्ने कुरा काङ्ग्रेसलाई प्राप्त होला, तर त्यो सरकारमा बस्नै पर्छ वा सरकार नै सबै कुरा हो भन्ने, सत्ता नै सबै कुरा हो भन्ने सोचले हामीलाई 72 सालदेखि कहाँ पुऱ्यायो? एउटासँग मिलेर चुनाव लडेको छौँ, त्यो चुनावपछि अर्कोसँग गरेको छौँ। कोसँग को सरकार पक्ष हो, को प्रतिपक्ष हो थाहा छैन। आज बिहानसम्म सत्ता पक्ष भनेर बसिरहेको साथी भोलिपल्ट बिहान प्रतिपक्ष बनेको छ, प्रतिपक्ष बनेको साथी सत्ता पक्ष बनेको छ। यति धेरै बन्ने भत्कने कुराहरू किन भयो भन्दाखेरि हामीले सम्पूर्ण कुरा सत्ता हो, सम्पूर्ण कुरा सत्तासँग जोडिएको कुरा हो, चाहे त्यो पार्टीको सत्ता हो चाहे देशको सत्ता हो भन्ने जुन मान्यताबाट काङ्ग्रेस मात्र होइन, नेपालका सबै पुरानो राजनीतिक दलहरू ग्रसित हुँदै गर्दा आज हामीले ठुलो मूल्य चुकाउनु परेको छ। यो नेपाली काङ्ग्रेस, हामी अहिले आएको नेपाली काङ्ग्रेसको अहिलेको हाम्रो यो टेन्युर अब भनेको हामीले, म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अहिले अब हामीले बदल्ने भनेको चाहिँ के बदल्ने हो त? हाम्रो कार्यालयहरू त्यही हुन्, हाम्रो भवनहरू त्यही हुन्, हाम्रो नेता त्यही हो, हामी मान्छे पनि त्यही हो। हाम्रो सोच्ने तरिका बदल्ने हो, हाम्रो प्रायोरिटिजहरू बदल्ने हो र त्यो गर्नलाई कहीँ जानु पर्दैन। हाम्रो नेताहरू नै हाम्रा निम्ति गणेश मानले, किसुनजीले, बिपीले, सुवर्ण शमशेरले, यी नेताहरू अरू लगायत थुप्रै नेताहरू हुनुहुन्छ, अझ गाउँ गाउँमा हुनुहुन्छ, सानसानो नेताहरू पनि हुनुहुन्छ, जिल्ला जिल्लामा हुनुहुन्छ। यहाँ अघि नै जितेन दाइले चर्चा गर्नुभयो, त्यस्ता कति नेताहरू हुनुहुन्छ। उहाँहरूको हिजो अप्ठ्यारो बेलामा नेपाली कङ्ग्रेस पार्टी जसरी चलाउनु भएको हो, त्यसबाट सिकेर यो बेलामा नेपाली कङ्ग्रेस पार्टी त्यसरी मात्रै चलायौँ भने हामीले आगामी पुस्ताका निम्ति सबैभन्दा गौरव गर्ने पार्टी काङ्ग्रेसलाई बनाउन सक्छौँ। मैले सम्झिन्छु, म जब क्लास 9मा थिएँ जतिखेर नेपाली कङ्ग्रेसको झन्डा बोकेर बाल काङ्ग्रेस भनेर हामीहरू दौडिनु दौडिनु हिँडेको। त्यो बेलामा क्लास 9को म काठमाडौँको प्राइभेट स्कुल पढेको, त्यहाँ हामीका कुनै नेपाल विद्यार्थी सङ्घको सङ्गठन गरेर आएर कसैले आएर हामीलाई सङ्गठन गराएको पनि होइन। तर त्यो क्लास 8 9मा पढ्दै गर्दाखेरि नेपालको सबभन्दा ठुलो मान्छे को हो भनेर भन्यो, हामी बीपी कोइराला भनेर भन्थ्यौँ र हामी चाहिँ बाल काङ्ग्रेसको झन्डा बोकेर हिँड्थ्यौँ।
त्यो क्लास 8 9 मा पढ्ने बच्चाको लागि काङ्ग्रेस भनिसके पछाडि चाहिँ इतिहासको पार्टी मात्र थिएन, एउटा फ्युचरलाई सबभन्दा राम्रो बनाउन सक्ने पार्टी पनि थियो। त्यस्तो काङ्ग्रेस अहिले बनाउने, त्यस्तो काङ्ग्रेस बनाउन सकिन्छ, किनकि त्यो तत्त्व हामीभित्रै छ, त्यो गुण हामीभित्रै छ। तर त्यसको लागि यो गएको 8-10 वर्षभित्र भएका गल्तीहरू, यी कमजोरीहरू सबलाई छाडेर यो लुतो फ्याँकेको जस्तो त्यसलाई फ्याँकेर नयाँ जोसका साथमा, नयाँ सोचका साथमा, नयाँ नयाँ यो हाम्रा नेताहरूबाट प्रेरणा लिएर त्यसबाट आएर सोचका साथमा हामीहरू जाने कुराको सङ्कल्प चाहिएको छ। र म त्यो बेलामा कति 17-18 वर्ष जस्तो कति थियो होला, मैले त्योभन्दा पहिला जीवनमा कहिले पनि माइकमा बोलेको थिइनँ, न स्कुलमा न कहीँ, कहिले पनि। सडकमा अलिअलि बोल्यो होला, तर माइक समातेर बोलेको थिएन। त्यसैले त्यो कार्यक्रमको सबै व्यवस्थापन गरे नेपाल विद्यार्थी सङ्घ भएकोले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले हामीले उद्घोषण गर्न पाउनुपर्छ, यो हाम्रो भागमा पाउनुपर्छ भन्ने हुन्छ नि, अहिले हाम्रो सरोजले बोले जस्तै हामीले पाउनुपर्छ भन्ने भयो। र अनि नेपाल विद्यार्थी सङ्घको तर्फबाट मैले बोल्ने भनेर म चाहिँ उद्घोषक भएर आएँ। तर ठ्याक्कै गिरिजाबाबु र किसुनजी त्यो हलभित्र छिरिसके पछाडि मेरो सातो भयो, मेरो खुट्टा लगलग काम्यो अनि मैले छोडिदिएँ, म बोल्न सक्दिनँ भनेर छोडिदिएँ। त्यो बेलामा एकजना हाम्रो मनोज तिवारी भन्ने दाई हुनुहुन्थ्यो, नेवी सङ्घको अध्यक्ष, उहाँ चाहिँ, म चाहिँ सचिव वडाको। अनि उहाँले मलाई के भन्नुभयो भने, आज तिमी यहाँ बोल्ने आँट गरेनौ भने यो बोल्ने नबोल्ने कुरा होइन, यो आँटको कुरा हो, यो फियरलाई जित्नुपर्छ, तिम्रो डरलाई जित्नुपर्छ, तिमी यहाँ बोल्यौ भने जीवनभरि बोल्न सक्छौ, नभए बोल्न सक्दैनौ भन्नुभयो। ल हुन्छ भनेर फेरि आएँ, कार्यक्रम सञ्चालन गर्न थालेँ, राम्रैसँग कार्यक्रम सञ्चालन हुँदै गयो। अनि किसुनजीलाई बोलाउनु पर्ने थियो, अनि मैले किसुनजीलाई बोलाएँ। मलाई एकदम राम्रोसँग याद छ, मैले उहाँलाई बोलाउँदै गर्दा अब म भूतपूर्व प्रधानमन्त्री तथा सन्त नेता श्री कृष्णप्रसाद भट्टराईलाई आफ्नो कुरा राख्न अनुरोध गर्छु भने। सक्यो, किसुनजी बोल्न हुनु, त्यो बेला बसेर बोल्नुहुन्थ्यो, म यसो पछाडि गएर बसेको थिएँ। अनि किसुनजीले मलाई यसरी बोलाउनु, अघि बोल्ने भाइ खोइ भन्नु, बाबु खोइ भन्नु, म यहाँ हो भन्नु छेउमा आएर। त्यसपछि अघि मलाई फेरि बोलाऊ भन्नु, फेरि गएँ, फेरि गएर मैले भूतपूर्व प्रधानमन्त्री तथा सन्त नेता श्री कृष्णप्रसाद भट्टराईलाई आफ्नो अभिव्यक्ति राख्न अनुरोध गर्छु भने। अनि फेरि छेउमा बोलाउनु, बाबुले बोलेको के थाहा छ भन्नु, मैले के अब अलमल्ले। अनि उहाँले मलाई भन्नुभयो, म प्रधानमन्त्री भूतपूर्व हो बाबु, म सन्त भूतपूर्व होइन, सन्त म अहिले पनि हो, सन्त पनि भूतपूर्व हुन्छ भन्नु। अनि त्यसै भयो, पछि त्यतिकै सक्यो। तर पछि धेरै पछाडि अलिअलि कुरा बुझ्दै जाने भइसके पछाडि चाहिँ त्यो किसुनजीले आफ्नो शैलीमा, हँसी मजाक गर्ने शैलीमा मलाई जीवनको सबभन्दा महत्त्वपूर्ण एउटा ज्ञान दिएर जानुभएको भन्ने मैले अहिले पनि त्यसलाई त्यसरी नै लिन्छु। र किसुनजीलाई सम्झँदै गर्दाखेरि मलाई सबभन्दा बढी यसै गरी सम्झन मन लाग्छ। यो हामी राजनीति गर्ने मान्छेले प्राप्त गर्ने जुन जिम्मेवारीहरू छ, पद छ, हामी आफूले पनि आफूलाई त्यसैको आधारमा चिन्ने बनायौँ, त्यसैको आधारमा चिनिन खोज्यौँ। जस्तो हामी पार्टीको कुनै जिम्मेवारीमा हुन्छौँ, अहिले म पार्टी सभापति छु, कोही हामी सांसद हुन्छौँ, कोही हामी मन्त्री हुन्छौँ, त्यो सबै भनेको चाहिँ खास जिम्मेवारी हो, त्यो पद भयो, त्यो भूतपूर्व भइहाल्छ कि त्यो त भूतपूर्व त हुन्छ हुन्छ, तर त्यो नागरिकबाट आर्जन गरेको जुन सामाजिक पुँजी हुन्छ त्यो चाहिँ कहिले पनि भूतपूर्व हुँदैन। त्यसैले प्रधानमन्त्री भूतपूर्व हुन्छ, तर त्यो सन्त नेता भनेर उहाँले आर्जन गरेको, त्यो आर्जन गरेको के को आधार, सन्त भनेको केलाई भनेको भन्दा किसुनजीले जुन लाइफ भ्यालु, जुन मूल्य चेतको साथमा किसुनजी बाँच्नुभयो, त्यसको आधारमा पार्टीका आम साथीहरूले, नागरिकहरूले किसुनजीलाई सन्त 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 भन्न थाले। गणेश मानजीलाई त्यसै गरिकन एउटा आदर गरियो, बीपी कोइरालालाई जननायक भनेर भनियो, आदर गरियो। त्यो प्राप्त गरेको कुराहरू चाहिँ त्यो स्थायी हुँदो रहेछ र त्यो सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। मैले किसुनजीसँगको त्यो सानो केटाकेटी हुँदै गर्दाखेरिको त्यो एउटा अन्तर्क्रिया जुन रह्यो, त्यो मेरो लागि जीवनभर किसुनजीलाई सम्झने कुरा सधैँभरि सबभन्दा महत्त्वपूर्ण मैले ठान्छु। आजको यो दिनमा म श्रद्धेय कृष्णप्रसाद भट्टराईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, जननायक बीपी कोइरालालाई सम्झन चाहन्छु र पार्टीका तमाम नेताहरू जसको कारणले गर्दा नेपालले डेमोक्रेसी देख्न पायो, नेपालको राष्ट्रियता हाम्रो बिचमा आज जसलाई हामी राष्ट्रियता भनेर भन्छौँ, त्यसको जुन तत्त्व हो त्यसलाई बलियोसँग नेपाली माटोमा त्यसलाई स्थापित गर्ने एउटा ठुलो अभियानको नेतृत्व गर्ने हाम्रा अग्रज नेताहरू, ती सबैलाई म सम्झन चाहन्छु, उहाँहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्छु।